nepalnews.com. News from Nepal as it happens.
समस्त हिन्दूहरूको महान चाड बडा दशैंको दशौं दिन आज मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ विजयादशमी मनाइँदैछ। यहाँ सबैजना बस्ने क्या? आश्विन शुक्ल दशमीका दिन बिहान नित्य पूजा चोखो नितो गरी घटस्थापनाका दिन राखिएको जमरा घरको मुलीले निकालेर टीका ग्रहण गरिन्छ। विजया दशमीका दिन आफ्ना मान्यजनहरूबाट टीका ग्रहण गर्दा अरू फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमेरा प्रयोग गर्ने चलन रहेको छ। टीका र जमरा सँगसँगै मान्यजनबाट आशीर्वाद समेत लिने गरिन्छ। पाञ्चाङ्ग निर्णायक समितिले 10:55 बजेलाई यस वर्षको टीकाको शुभ साइत रहेको ठहर गरेको थियो। आजैदेखि पूर्णिमासम्म दशैं घरमा दुर्गा भवानीको पूजा आराधना गरी राखिएको जमरा सहितको टीका लगाइने प्रचलन पनि रहेको छ। पूजा कोठा तथा दशैं घरमा विधिपूर्वक राखिएको जमरा आजैको दिन देवी पूजा विसर्जन गरी निकालिएपछि पूर्ण घडाको जलले अभिषेक गरी आआफ्ना मान्यजनबाट टीका र जमरा लगाइन्छ। यसै अवसरमा राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपति डाक्टर रामवरण यादवले शीतल निवासमा प्रधानमन्त्री नेपाल लगायत अन्य उच्चपदस्थ अधिकारीहरूलाई पनि टीका र जमरा लगाइदिनु भएको छ। साथै सोही अवसरमा सर्वसाधारण समेत टीका र जमरा लगाइदिनु भएको थियो। साथसाथै पूर्व राजा ज्ञानेन्द्रबाट टीका ग्रहण गर्न निर्मल निवासमा सर्वसाधारणको बिहानैदेखि ठूलो घुइँचो लागेको थियो। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको रूपमा यो पर्व मनाइन्छ। विजयादशमी मनाइएको कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.